मक्किएको घरको खाँबो जस्तै रोगी वृद्ध बाको ओखती बन्न नसकेपछि बेचेर आफ्नै आयु अलिकति आयु किन्न पुगेको हुँ विमानस्थल। मक्किएको घरको खाँबो जस्तै रोगी वृद्ध बाको ओखती बन्न नसकेपछि बेचेर आफ्नै आयु अलिकति आयु किन्न पुगेको हुँ विमानस्थल। आमाको टारी खेत जस्तै हत्केलामा उम्रिएका अभावका ठेलाहरू, अर्धाङ्गिनीको निधारमा कोरिएका दुःखका किरिङ मिरिङ रेखाहरू, च्यातिएको किताबको गाता जस्तै चुडिन खोजेको सन्तानको भविष्य, पहिरो लुकाएर उभिएको छाप्रो, भोक रिसाएर उदासिएको चुलो, यी सबै पासपोर्टभित्र पोको पारेर माथि आकाशमा हेर्दै चिलगाडी उडेको हुँ देश बोकेर परदेश। आफन्तीका आँसुको साइडसँगै शिरमा सिउरिएर चन्द्र सूर्य, छातीमा लुकाउँदै सम्झनाको घैलो र निमोठेर आफ्नै सपनाहरू हिँडेको हुँ सपना फुलाउन परदेश। पाइताला उभिएको देशको चौघेरो नागी परदेश आएपछि यो तातो बालुवामा घोचिँदै गएको आफ्नै उचाइ देखेर बेतमास बजिरहेछ मनभित्र विरही वीणा। यो बिरानो भूगोलमा त आमाको माया जस्तै घाम बिर्सिएर फुलाउनु पर्ने रहेछ छातीमा आगोको फुल। यो बिरानो भूगोलमा त आमाको माया जस्तै घाम बिर्सिएर फुलाउनु पर्ने रहेछ छातीमा आगोको फुल। बाको छाया जस्तै शीतलता सम्झिएर पोख्नु पर्ने रहेछ निचोरेर पसिना, रहरहरू यसै पग्लिरहने रहेछ मनमुटुमा। देखिएको सपनाहरू सबै कहाँ साँचो हुँदो हो र परदेशी, देखिएका सपनाहरू सबै कहाँ साँचो हुँदो हो र परदेशी। घर आफन्ती सम्झिएर पल पल मर्नुभन्दा, देश सम्झिएर एक मुठी सास बाँच्नुभन्दा, हिरा छाडेर हिरा खोज्दै भौतारिनुभन्दा, छाडेर सपनाको अस्थि पञ्जर यही मरुभूमिमा प्रिय परदेशीहरू फर्कौँ अब काठको बाकसभन्दा अघि। अहिले त देश पनि देश जस्तै बन्न थालेको छ, अहिले त देश पनि देश जस्तै बन्न थालेको छ। सम्भावनाको लामो राजमार्गमा आह्वानको जलघडा बोकेर जोस जाँगर श्रम सिप भरिएका युवा पाखुरीलाई स्वागत गर्न कम तयार उभिएको छ देश। आखिर स्वर्ग भन्नु त आफ्नै माटो हो नि, आखिर स्वर्ग भन्नु त आफ्नै माटो हो नि। ओ जन्मभूमि फुलाएर मनभरि उत्साहको फुल, काँधमा देश बोकेर हिँडेका पाइतालाहरू सिमलको धुवा जस्तै हलुङ्गो फर्केर भएर फर्कँदैछन् विदेश। त्यतिखेर देखाइदिनु सगरमाथाको पर्दामा विमानस्थलबाट घर फर्किरहेका युवाहरूको लामो लस्कर। मक्किएको घरको खाँबो जस्तै रोगी वृद्ध बाको ओखती बन्न नसकेपछि बेचेर आफ्नै आयु अलिकति आयु किन्न पुगेको हुँ विमानस्थल। मक्किएको घरको खाँबो जस्तै रोगी वृद्ध बाको ओखती बन्न नसकेपछि बेचेर आफ्नै आयु अलिकति आयु किन्न पुगेको हुँ विमानस्थल। आमाको टारी खेत जस्तै हत्केलामा उम्रिएका अभावका ठेलाहरू, अर्धाङ्गिनीको निधारमा कोरिएका दुःखका किरिङ मिरिङ रेखाहरू, च्यातिएको किताबको गाता जस्तै चुडिन खोजेको सन्तानको भविष्य, पहिरो फुकाएर उभिएको छाप्रो, भोक रिसाएर उदासिएको चुलो, यी सबै पासपोर्टभित्र पोको पारेर माथि आकाशमा हेर्दै चिलगाडी उडेको हुँ देश बोकेर परदेश। आफन्तीका आँसुको साइतसँगै शिरमा सिउरिएर चन्द्र सूर्य, छातीमा लुकाउँदै सम्झनाको घैलो र निमोठेर आफ्नै सपनाहरू हिँडेको हुँ सपना फुलाउन परदेश। पाइताला उभिएको देशको चौघेरो नागी परदेश आएपछि यो तातो बालुवामा घोचिँदै गएको आफ्नै उचाइ देखेर बेतमास बजिरहेछ मनभित्र विरहीको। यो बिरानो भूगोलमा त आमाको माया जस्तै घाम बिर्सिएर फुलाउनु पर्ने रहेछ छातीमा आगोको फुल। यो बिरानो भूगोलमा त आमाको माया जस्तै घाम बिर्सिएर फुलाउनु पर्ने रहेछ छातीमा आगोको फुल। बाको छाया जस्तै शीतलता सम्झिएर पोख्नु पर्ने रहेछ निचोरेर पसिना। रहरहरू यसै पग्लिरहने रहेछ हाम्रो मुटुमा। देखिएको सपनाहरू सबै कहाँ साँचो हुँदो हो र परदेशी? देखिएका सपनाहरू सबै कहाँ साँचो हुँदो हो र परदेशी? घर आफन्ती सम्झिएर पल पल मर्नुभन्दा, देश सम्झिएर एक मुठी सास बाँच्नुभन्दा, हिरा छाडेर हिरा खोज्दै भौतारिनुभन्दा, छाडेर सपनाको अस्थि पञ्जर यही मरुभूमिमा प्रिय परदेशीहरू फर्कौँ अब काठको बाकसभन्दा अघि। अहिले त देश पनि देश जस्तै बन्न थालेको छ। अहिले त देश पनि देश जस्तै बन्न थालेको छ। सम्भावनाको लामो राजमार्गमा आह्वानको जलघडा बोकेर जोस जाँगर श्रम सिप भरिएका युवा पाखुरीलाई स्वागत गर्न तमतयार उभिएको छ देश। आखिर स्वर्ग भन्नु त आफ्नै माटो हो नि। आखिर स्वर्ग भन्नु त आफ्नै माटो हो नि। ओ जन्मभूमि फुलाएर मनभरि उत्साहको फुल, काँधमा देश बोकेर हिँडेका पाइतालाहरू सिमलको धुवा जस्तै हलुङ्गो फर्केर भएर फर्कँदैछन् देश। त्यतिखेर देखाइदिनु सगरमाथाको पर्दामा विमानस्थलबाट घर फर्किरहेका युवाहरूको लामो लस्कर।
भोका पेटहरू कहिले खोलीको बगरहरूमा भेटिन्छन्, कहिले ग्राहकको खोजीमा व्यस्त सहरहरूमा भेटिन्छन्, कहिले खेतका गराहरूमा भेटिन्छन्, गैरी खेतहरूमा हलो जुवासँगै नारिएका भेटिन्छन् भोका पेटहरू। भोका पेटहरू, भोका पेटहरू कहिले गगनचुम्बी महलहरूमा भेटिन्छन्। भोका पेटहरू कहिले गगनचुम्बी महलहरूमा भेटिन्छन्, भेटिन्छन् त केवल गरुङ्गा भारीहरूमा भेटिन्छन्। कहिल्यै नफेकिएका ती चाम्रे जारीहरूमा भेटिन्छन्। च्यातिएका वा चुडिएका चप्पलहरूमा भेटिन्छन् भोका पेटहरू। फाटेका कमिज र मैला धोतीहरूमा भेटिन्छन्। फुटेका कुर्कुच्चा र च्यातिएका टोपीहरूमा भेटिन्छन् भोका पेटहरू। भोका पेटहरू भेटिन्छन् त केवल बम्बईका कोठीहरूमा भेटिन्छन्, सिँगारिएर बसेका लाली गोठहरूमा भेटिन्छन्। श्रम र शोषणले चेपिएका भोका पेटहरू, श्रम र शोषणले चेपिएका भोका पेटहरू भोक दबाउन पटुका कस्दै गरेका भेटिन्छन्, कहिले अघाएका भुँडीहरूको बन्धनमा फस्दै गरेका भेटिन्छन् भोका पेटहरू। अघाएका भुँडीहरू, अघाएका भुँडीहरू गाउँ सहरका सिंहदरबारका कुर्सीहरूमा भेटिन्छन्।
अघाएका भुँडीहरू गाउँ सहरका सिंहदरबारका कुल्चेहरूमा भेटिन्छन्। भोका पेटहरूमाथि निर्घात शासन गरेका भेटिन्छन्। तारे होटलहरूमा विदेशी मदिराको स्वादमा झुम्दै गरेका भेटिन्छन् अघाएका भुँडीहरू। खोलीको बगर र खेतका गराहरूमा भोका पेटहरूलाई पज्याइरहेका भेटिन्छन्। टाई र सुटमा सजिएका अघाएका भुँडीहरू भोका पेटहरूलाई श्रममा लदाइरहेका भेटिन्छन्। शानदार हवेलीहरूमा भेटिन्छन् अघाएका भुँडीहरू। करको खिचाइमा थिच्ने विधायकहरूको रूपमा भेटिन्छन्। भेटिन्छन् त केवल अघाएका भुँडीहरू शासकको रूपमा भेटिन्छन्। भेटिन्छन् त केवल अघाएका भुँडीहरू शासकको रूपमा भेटिन्छन्। भोका पेटका बुलन्द आवाजहरूलाई, भोका पेटका बुलन्द आवाजहरूलाई सुन्दैनन् अघाएका भुँडीहरू। भोका पेटका बुलन्द आवाजहरूलाई सुन्दैनन् अघाएका भुँडीहरू। करै करको खिचाइमा थिचिएका भोका पेटहरू अघाएका भुँडीहरूसँग सधैँ हारिरहन्छन्। मुठीभर अघाएका भुँडीहरू, मुठीभर अघाएका भुँडीहरू सधैँ जित हासिल गरिरहन्छन्। कति नै सम्पन्न हवेलीहरूमा मृत्युसँग जुझ्दै रहन्छन् अनगिन्ती भोका पेटहरू।